जाडो मौसम सकिएर वसन्त ऋतुको सुरुवातसँगै नेपालमा पर्यटनको सिजन सुरु हुने बेला हो। तर यति बेला नेपालको पर्यटन सुनसानको स्थितिमा छ। यसको मुख्य कारण हो पश्चिम एसियामा चर्किएको युद्ध। नेपालको पर्यटन क्षेत्र विश्वव्यापी घटनासँग गहिरो रूपमा जोडिएको हुन्छ र हाल मध्यपूर्व क्षेत्रमा भइरहेको इरान इजरायल अमेरिका युद्धले त्यसको स्पष्ट उदाहरण प्रस्तुत गरेको छ। यो युद्ध केवल क्षेत्रीय सुरक्षाको मुद्दामा मात्र सीमित छैन, बरु यसले विश्व अर्थतन्त्र, उडान क्षेत्र, पर्यटकीय गतिविधि र रोजगारीमा व्यापक प्रभाव पारिरहेको छ। यस्तो द्वन्द्वहरूले विश्वभरि अस्थिरता सिर्जना गर्ने भएकोले टुरिज्म सेक्टर जस्तो संवेदनशील क्षेत्र सबैभन्दा पहिला प्रभावित हुने गर्दछ। अन्तर्राष्ट्रिय स्तरमा हेर्दा मिडल इस्टको एयर स्पेस असुरक्षित बन्दै जाँदा धेरै अन्तर्राष्ट्रिय उडानहरू रिरुट अथवा क्यान्सल भएका छन्, जसले गर्दा लङ टुर ट्राभल महँगो र झन्झटिलो बनाएको छ। तेलको मूल्य वृद्धि हुँदा एयरफेयर बढ्ने र त्यसको सिधा असर पर्यटन क्षेत्रमा पर्ने देखिन्छ। जब यात्रा महँगो र जोखिमपूर्ण महसुस हुन्छ, तब पर्यटकहरूले यात्राको योजना रद्द गर्ने वा नजिकको सुरक्षित गन्तव्य रोज्ने प्रवृत्ति बढ्छ। इरान अमेरिका युद्धका कारणले एसियाली मुलुकका पर्यटकहरू नेपालमा आउने स्थिति त छैन नै, पश्चिम एसियाको हवाई मार्ग र ट्रान्जिट हुँदै नेपाल आउने अन्य मुलुकका पर्यटक पनि रोकिएका छन्। यति बेला पर्यटक घटेपछि हेलिकप्टर सेवादेखि होटल, पदयात्रा, हिमाल आरोहणसम्मका व्यवसायहरू प्रभावित बनेका छन्। गत वर्षको फागुन चैतमा 1,21,687 पर्यटक नेपाल आएका थिए। यसपटक यो सङ्ख्या कम्तीमा 20%ले घट्न सक्ने पर्यटन व्यवसायीको अनुमान छ। पर्यटक आउने मुख्य देशहरूमध्ये भारत, अमेरिका, चीन, बेलायत, बङ्गलादेश, अस्ट्रेलिया, श्रीलङ्का, थाइल्यान्ड, जर्मनी र जापान हुन्। कुल पर्यटक आगमनमा खाडी क्षेत्रको योगदान 1.8% छ। गत वर्ष खाडीका Qatar, Oman, UAE, Israel, Kuwait, Saudi Arab, बहराइनका मुलुकबाट 20,504 पर्यटक नेपालमा आएका थिए। नेपालमा आउने पर्यटकहरू खाडीमा पनि विशेष गरी कतारको दोहा नेपाल आउने पर्यटकका लागि महत्त्वपूर्ण ट्रान्जिट केन्द्र हो। यही बाटो हुँदै अमेरिका, क्यानाडा र युरोपका पर्यटकहरू नेपालमा भित्रिन्थे। कतारबाट नेपालका लागि दैनिक 4वटा उडानहरू हुन्थे। त्यसमा करिब 1200 यात्रुहरू नेपाल आउँथे, जसमध्ये 70% पर्यटकहरू हुने गर्थे यो सिजनमा। कतारले झन्डै 20 दिन उडान रोकेर गत सातादेखि दैनिक 2वटा उडान सुचारू गरेको छ। अझै कतारको आकाशमा उडान पूर्ण रूपमा सञ्चालन हुन सकिरहेको छैन, तर नेपाल ओहोरदोहोर गराउने वैकल्पिक हवाई मार्गहरू पर्यटकहरूले प्रयोग गर्दै आइरहेका छन्। भारतको दिल्ली, चीनका ग्वाङजाउ, कुनमिङ, छेन्दु, हङकङ हुँदै पर्यटक र नेपालीहरू ओहोरदोहोर गरिरहेका छन्। एकातिर $1000 पर्ने हवाई टिकट अहिले हाराहारी $2500मा पुगेको छ। नेपालको वार्षिक पर्यटन अझै 12 लाख कट्न सकेको छैन। सन् 2019मा नेपालमा 11,97,000 पर्यटक आएका थिए। यो सङ्ख्या नै हालसम्मको सबैभन्दा धेरै हो। अहिले होटल उद्योग पर्ख र हेरको अवस्थामा छ। धेरै बुकिङ होल्डमा छन्, पूर्ण रूपमा रद्द पनि भइसकेका छैनन्। नेपाल ट्रेकिङ र एडभेन्चर टुरिज्म सेक्टरका लागि महत्त्वपूर्ण बजार हो। विशेष गरी मध्यपूर्वका मुलुकहरूमध्ये इजरायली पर्यटकहरू प्राय लामो समय बस्ने, बढी खर्च गर्ने र हिमाली क्षेत्रमा घुम्न रुचाउने भएकाले उनीहरूको सङ्ख्या घट्दा पर्यटन आम्दानीमा प्रत्यक्ष असर परेको छ। साथै नेपाल आउने अधिकांश अन्तर्राष्ट्रिय पर्यटकहरू मिडल इस्टका ट्रान्जिट हब जस्तै दोहा प्रयोग गर्ने भएकाले त्यहाँको अस्थिरताले नेपालमा आउने यात्रुहरूको प्रवाह अवरोध सिर्जना गरेको छ। यदि फ्लाइटहरूमा यस्तै अवरोध निरन्तर रहिरह्यो भने फ्युचर बुकिङमा पनि कमी आउने सम्भावना प्रबल छ। अप्रत्यक्ष रूपमा हेर्दा विभिन्न कारणले हुने आर्थिक अस्थिरता र असुरक्षाले नेपालको पर्यटनका लागि ठूलो चुनौती बन्न सक्छ। युद्धका कारण विश्वव्यापी व्यापार, सामानहरूको आयात, निर्यात र वित्तीय बजारमा अस्थिरता ल्याउँछ, जसले उपभोक्ताको खर्च गर्ने क्षमता घटाउँछ। पर्यटनलाई प्राय विलासी उपभोगको रूपमा हेरिने भएकाले आर्थिक अनिश्चितता हुँदा मानिसहरूले सबैभन्दा पहिले यात्रा खर्च कटौती गर्छन्। यसले नेपालको पर्यटन क्षेत्रमा ठूलो असर पार्न सक्छ। पर्यटक नआउनुको प्रभाव कुनै एक सीमित क्षेत्रमा मात्र पर्दैन, जस्तै सबैभन्दा पहिला इकोनोमिक इम्प्याक्ट देखिन्छ। पर्यटनबाट आउने विदेशी मुद्रा घट्दा देशको विदेशी मुद्रा सञ्चितमा दबाव पर्छ। नेपालमा धेरै व्यवसायहरू जस्तै hotel, travel agency, restaurant, trekking कम्पनीहरू सिधै पर्यटनमा निर्भर छन्। पर्यटक कम हुँदा यी व्यवसायहरूको आम्दानी घट्छ, जसले गर्दा उनीहरूले खर्च कटौती गर्नुपर्ने हुन्छ। अन्तत यसले कामदारहरूको तलब घट्ने अथवा जागिर नै गुम्ने अवस्था पनि सिर्जना गर्छ। पर्यटनलाई मल्टिप्लेयर सेक्टर भनिन्छ, किनकि एउटा पर्यटकले खर्च गरेको पैसाले धेरै सेक्टरमा इन्कम जेनेरेट गर्छ।
त्यसैले टुरिज्म घट्दा समग्र आर्थिक गतिविधि सुस्त हुन्छ। दोस्रो, रोजगारीमा ठूलो असर पार्छ। नेपालमा हजारौं मानिसहरू प्रत्यक्ष रूपमा पर्यटन क्षेत्रमा काम गर्छन्, जस्तै ट्रेकिङ गाइड्स, पोर्टर, होटल कर्मचारी, ड्राइभर आदि। पर्यटन घट्दा यी मानिसहरूको रोजगारी धरापमा पर्छ। विशेष गरी हिमाली क्षेत्र र ग्रामीण क्षेत्रका मानिसहरू, जसको मुख्य इन्कम सोर्स टुरिज्म हो, उनीहरू सबैभन्दा धेरै प्रभावित हुन्छन्। रोजगारी घट्दा गरिबी बढ्ने सम्भावना पनि उत्तिकै रहन्छ। तेस्रो, स्थानीय व्यवसाय र साना उद्यममा असर पार्छ। हस्तकला व्यवसाय, स्थानीय बजार, क्याफे आदि पर्यटनहरूमा निर्भर रहन्छन्। पर्यटकहरू नआएपछि उनीहरूको बिक्री पनि घट्छ, जसले गर्दा धेरै साना व्यवसाय बन्द हुने अवस्थामा पुग्न सक्छन्। यसले स्थानीय अर्थतन्त्रलाई कमजोर बनाउँछ। चौथो, सरकारी आम्दानी घट्छ। पर्यटकबाट उठ्ने tax, visa fee, park entry fee घट्दा सरकारको आम्दानी पनि कम हुन्छ। यसले समग्र देशको विकास र अर्थतन्त्रमा पनि प्रभाव पार्छ। पाँचौँ, संस्कृति र सम्पदाको संरक्षणमा पनि असर पार्छ। नेपालका धेरै ऐतिहासिक स्थलहरू र सांस्कृतिक सम्पदाहरू टुरिज्म इन्कमबाट नै संरक्षण गरिन्छ। जब पर्यटकहरू घट्छन् अनि त्यसको संरक्षणको लागि आवश्यक पैसा पनि कम हुन्छ, जसले गर्दा सम्पदाको संरक्षणमा प्रत्यक्ष असर पार्छ। छैटौँ, ग्रामीण विकासमा पनि असर पार्छ। नेपालका धेरै दुर्गम क्षेत्रहरू, जस्तै कि विशेष गरी ट्रेकिङ रुट भएका गाउँहरू टुरिज्मको कारणले विकास भएका छन्, जस्तै लज, रोड एक्सेस, कम्युनिकेसन आदि। पर्यटक घट्दा यी ठाउँहरूको आर्थिक गतिविधि पनि घट्छ र विकासको गति पनि सुस्त हुन्छ। र अन्तिममा देशको अन्तर्राष्ट्रिय छविमा पनि असर गर्छ। यदि लगातार टुरिज्म घटिरह्यो भने नेपाल असुरक्षित वा कम आकर्षणको ठाउँ भएको जस्तो धारणा बन्न सक्छ, जसले भविष्यमा पनि पर्यटक आकर्षण गर्न निकै गाह्रो पर्छ। समग्रमा हेर्दा पर्यटन घट्नु भनेको केवल एउटा सेक्टरमा मात्रै प्रभाव पर्नु होइन। अरबौँ लगानी भएको पर्यटन क्षेत्रमा हुने क्षतिले हाम्रो जस्तो देशको समग्र आर्थिक गतिविधिमा नै धराप पार्ने जोखिम छ। पछिल्लो एक दशकमा नाकाबन्दी, भूकम्प, कोभिड महामारीको मारबाट गुज्रिँदै आएको नेपाल पर्यटन क्षेत्रले फेरि मध्यपूर्वको युद्धले आफ्नो लय गुमाउनु परेको छ।